तपाईँ निर्वाचनको मिति घोषणा भएपछि निर्वाचनको ठ्याक्कै निर्वाचन गराउनका लागि भनेर तपाईँ झापामा आउनुभयो। झापामा आइरहँदाखेरि यहाँको सुरक्षाको संवेदनशीलता अनि यहाँको निर्वाचनको स्थिति, पहिलेका निर्वाचनको अवस्थाको विश्लेषण तपाईँले कसरी गरिरहनु भएको छ?
झापा जुन चुनावी माहौल अहिले चलेको छ, यो चुनावी प्रचार प्रसारको अभियानमा होस् या चुनावको सबै चरणमा, अझ भनौँ यो अहिले हामी पूर्व चरणमै छौँ। यो पूर्व चरणमा चाहिने जुन संवेदनशीलता छ, जुन जिल्लाका पनि केही क्षेत्रहरूका संवेदनशीलतालाई मध्यनजर गरेर त्यस अनुसार नै हामीले आफ्नो प्रहरी परिचालन, सुरक्षा रणनीति र त्यो रणनीति बमोजिम सुरक्षा तैनाथीहरूलाई हामीले तयार पारेका छौँ।
झापालाई संवेदनशील जिल्ला भनेर पनि हेरिएको छ। तपाईँको मूल्याङ्कनमा अहिलेको सुरक्षा यो यहाँ यो निकै संवेदनशील क्षेत्र नै हो वा पाँचवटा निर्वाचन क्षेत्रमध्ये सबभन्दा बढी संवेदनशील चाहिँ यहाँ हो भन्ने गरी तपाईँले निर्क्योल कसलाई गर्नुभएको छ?
यस्तो हुन्छ, सबै यो जुन पाँचवटा क्षेत्र छ झापा जिल्लामा, पाँचवटै क्षेत्रको आफ्नो पृथकता छ। त्यो पृथकता सुरक्षाको चुनौतीको हिसाबले पनि विभिन्न किसिमका चुनौतीहरू छन्। त्यसकारण पनि यो चाहिँ अलि बढी संवेदनशील, यो चाहिँ नि यसमा चाहिँ संवेदनशीलता नै छैन भन्ने अवस्था चाहिँ अलिकति फरक हुन्छ। अब क्षेत्र नम्बर 5 मा उम्मेद्वारको जुन हिसाबले संवेदनशील छ, त्यहाँको भौगोलिक जुन हाम्रो अवस्थिति छ, दुईटा चाहिँ सिमानासँग के अरे जिल्लासँग जोडिएको, यता भारतसँग जोडिएको हाम्रो सिमाना, त्यस कारणले पनि भौगोलिक, राजनैतिक र त्यहाँको सामाजिक जुन अवस्थिति छ त्यस हिसाबले क्षेत्र नम्बर 5 को संवेदनशीलता आफ्नो ठाउँमा रहेको छ भने क्षेत्र 4 को पनि त्यस्तै आफ्नै संवेदनशीलता छ, जुन विगतका चुनावमा हुने गरेका घटना परिघटनाका कुराहरूदेखि लिएर अहिले भएका उम्मेद्वारहरूको आफ्नो जुन वजन छ त्यो हिसाबले पनि क्षेत्रहरूले आफ्नो संवेदनशीलतालाई बोकेका हुन्छन्। त्यस्तै अरू अन्य क्षेत्रको पनि भौगोलिक, राजनैतिक र सामाजिक वस्तुस्थिति अनुसार संवेदनशीलता कायम गरिएको हुन्छ र त्यो संवेदनशीलतालाई मिटिगेट गर्नको लागि त्यो संवेदनशीलता अनुसार सुरक्षा चुनौतीहरू जुन आइपर्छ त्यसलाई चाहिँ नि वहन गर्नको लागि हाम्रो क्षमता अनुसारका, दर्जा अनुसारका चाहिँ प्रहरी कर्मचारीहरू खटाइएको छ।
अब यहाँ नेपाली सेनाको पनि परिचालन भइरहेको छ। हुन त माथिबाटै नेपाली सेना पनि चुनावमा परिचालन गर्ने भनिसकेपछि झापामा सेनाको भूमिका कहाँ र कसरी राखिनेछ?
यस्तो छ, यो त क्लियर छ। एकीकृत सुरक्षा योजना अन्तर्गत सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी आफ्नो जुन जुरिस्डिक्सन र आफ्नो म्यान्डेट छ त्यही अनुसार चल्ने हो। त्यसकारण यो चाहिँ नि यो मेरो आफ्नो अनुभवमा चाहिँ यो पहिलो पटक होइन सेना परिचालन। हरेक चुनावमा विभिन्न घेरामा रहेर, भित्री घेरामा नेपाल प्रहरी, त्योभन्दा बाहिर सशस्त्र प्रहरी र तेस्रो घेरामा सेना खटिएकै अवस्था हो। र यस पटक पनि हाम्रो एकीकृत सुरक्षा योजनाले जुन हिसाबले हामीलाई निर्देश गरेको हुन्छ हामी त्यही निर्देशन अनुसार परिचालित हुन्छौँ।
अब यो पटक चाहिँ सेनाले मतपेटिका ओसार पसार गर्ने भन्ने सम्मका पनि कुरा आए, त्यो सत्य हो?
यसमा पनि मैले फेरि पनि पुनः दोहोऱ्याउन चाहन्छु, एकीकृत सुरक्षा योजना लागू भइसकेको अवस्थामा हामी खटिएका छौँ। यो चुनावी दौरानमा यसको प्री, ड्युरिङ र पोस्ट, पूर्व अवधिमा र पश्चात तिनटै अवधिमा, तिनटै चरणमा हाम्रो तिनवटै सुरक्षा निकायको आफ्नो भूमिका हुन्छ। यसमा ढुवानीको क्रममा जसरी पूर्व चाहिँ नि अघिल्ला निर्वाचनहरूमा नेपाल प्रहरी प्रतिनिधिहरू बसेर चाहिँ नि त्यो मतदान मतपेटिकाहरूलाई गर्ने र सशस्त्र र नेपाल प्रहरी चाहिँ नि आफ्नो घेरामा रहेर यसलाई सुरक्षा गर्ने नै भन्ने हुन्छ। त्यही अनुसार नै जुन सुरक्षा नीतिले हामीलाई निर्देश गरेको छ त्यही अनुसार नै हामी परिचालित हुन्छौँ।
मतदान केन्द्र वरिपरि कस्तो कस्तो र कुन कुन तहको सुरक्षा घेरा बनाइएको छ, कुन निकाय कहाँ जिम्मेवार बन्छ?
त्यो पनि फेरि एकीकृत सुरक्षा नीति जुन छ त्यही नीति अनुसार नै भित्री घेरामा भनौँ मतदान स्थलमा निर्वाचन प्रहरी सहितको नेपाल प्रहरीको आवश्यकता अनुसारका दर्जा र दर्जाले जुन तोकिएको मापदण्ड अनुसारका प्रहरी कर्मचारीहरू खटिएका हुन्छन्, मतदान अधिकृतहरू खटिनु भएको हुन्छ भने त्यसको बाहिरी घेरा मतदान स्थलभन्दा बाहिरी घेरामा नेपाल सशस्त्र प्रहरी बल खटिएको हुन्छ र तेस्रो घेरामा, अझ भनौँ त्योभन्दा बाहिरको घेरामा नेपाली सेना आफ्नो तैनाथीका साथ खटिएका हुन्छन्।
त्यहाँ भूमिका पनि आफ्नो छुट्टा छुट्टै हुन्छ होला। कसलाई कसलाई कुन कुन तहसम्मको अधिकार दिइएको हुन्छ त्यहाँनिर?
मैले यसमा पनि पुनः त्यही नै दोहोऱ्याउन चाहन्छु, निर्वाचनले निर्दिष्ट गरेको निर्वाचन कानुन, निर्वाचनको व्यवस्था र एकीकृत सुरक्षा योजनाले निर्दिष्ट गरेको आफ्ना भूमिकाहरूमा हामी सबै निकाय, सबै तह तबका चाहिँ त्यही हिसाबमा खटिएका हुन्छौँ।
अब मतदान सम्पन्न भएपछि मतपेटिका सङ्कलन र सुरक्षित ढुवानीको योजना कसरी बनाइरहनु भएको छ? त्यहाँ भोलि कुनै अवाञ्छित गतिविधि र घटना केही पनि नहोस् भन्नका लागि तपाईँहरूको सतर्कता कस्तो छ?
हामी असाध्यै सतर्क छौँ। जिल्ला जुन अघि हामीले भनिहाल्यौँ, संवेदनशीलताको आधारमा अब मतदान स्थलको संवेदनशीलताका कुरा हुन्छन्, त्यो भौगोलिक बनोटका हिसाबले, राजनैतिक हिसाबले र सामाजिक हिसाबले संवेदनशीलता बोकेका क्षेत्र र मतदान स्थलहरू लगायत ढुवानी मार्गहरूको समेत संवेदनशीलतालाई अध्ययन गरेर त्यही अनुसार हाम्रो तयारी चरण सकिसकेको अवस्था छ। अब हामी फिल्डमा गएर त्यो तयारी गरिएको आफ्नो जुन रणनीतिक योजनाहरू बनाएका छौँ त्यो योजना मुताबिक नै यो मतदान स्थलको सुरक्षा र मतदान भइसके पश्चात मतपेटिकाहरूको ढुवानी सुरक्षित हिसाबले गराउनको लागि हामी सबै निकाय क्रियाशील भएर लाग्नेछौँ।
अब अहिले शून्य समय छ होइन, वा मौन अवधि छ। यो मौन अवधिमा कुनै पनि उक्सावट, कुनै पनि भड्किलो गतिविधि वा सामाजिक सञ्जालको दुरुपयोग भइरहेका छन् कि छैनन् भन्ने बारेमा चाहिँ तपाईँहरूले कसरी निरीक्षण अनुगमन गरिरहनु भएको छ?
यसमा मौन अवधिमा हुन सक्ने त्यस्ता अवाञ्छनीय अथवा भनौँ निर्वाचन आचार संहिता विपरीतका कार्यहरू हुन नदिनको लागि हामीले यो विभिन्न योजनाहरू बनाएका थियौँ। यसमा सुरुदेखि नै प्रमुख जिल्ला निर्वाचन अधिकारीज्यू, त्यस्तै गरी जिल्ला यो प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिल्ला सुरक्षा समितिका सबै पदाधिकारीहरू सुरुदेखि नै त्यही हिसाबले हामी लाग्यौँ। अब यसमा प्रहरीको कुरा गर्दाखेरि हामीले विशेषतः हाम्रो स्ट्राटेजीमा तीनटा कुरालाई बढी फोकस गरेका थियौँ: प्रिभेन्टिभ इन्टेलिजेन्स, भिजिबल पुलिसिङ र ऱ्यापिड रेस्पोन्स। यसमा चाहिँ हामीले सूचना सङ्कलन र यसको विश्लेषण र सूचनाको आधारमा प्रहरी परिचालनको नीतिलाई अवलम्बन गरेका थियौँ भने भिजिबल पुलिसिङ अन्तर्गत प्रहरीलाई प्रहरीको मोबिलिटी, यसको चाहिँ गस्ती, पेट्रोलिङदेखि लिएर चेक पोइन्ट, निर्वाचन सुरक्षा सम्बन्धी जनचेतनाका कार्यक्रमहरू यावत कार्यक्रम थुप्रै लिएर आयौँ। त्यो सँगसँगै हामीले कुनै घटना घटेमा त्यो घटनाको सानोभन्दा सानो सूक्ष्म घटनाहरूलाई पनि तुरुन्तै तत्कालै रेस्पोन्स गर्ने गरिकन ऱ्यापिड रेस्पोन्सलाई हामीले आफ्नो योजनामा राखेका थियौँ। यो तीनटा पुलिसिङ स्ट्राटेजी अन्तर्गत काम गरिरहँदाखेरि मौन अवधिको यो अब आज अन्तिम दिन हो, आजको दिनसम्म आइपुग्दाखेरि त्यस्ता खालका ठूला घटना, उजुरी अथवा भनौँ प्रहरीले कारवाही अभियानै चलाउनु पर्ने गरी त्यस्तो कुनै पनि घटना हामीसँग त्यसरी आएको छैन भने मौन अवधिसँगै परेको होलीको सुरक्षा पनि हामीले विशेष होली सुरक्षा योजना बनाएर हामी तीनवटै सुरक्षा निकायहरू सञ्चालित थियौँ। त्यो हिसाबले पनि त्यस्ता घटनाहरू हामीलाई यो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन र मौन अवधिको बाँकी अवधिलाई पनि त्यही हिसाबले हामीले परिचालन गरेका छौँ। त्यही भएर आशा छ मौन अवधि जुन हिसाबले एउटा चुनावी संस्कार सिकाउनु पर्ने हो त्यस हिसाबले नै यसलाई कायम रहिराख्नेछ।
यदि मत परिणाम ढिलो भयो वा ढिलो आयो अनि त्यहाँ विवाद उत्पन्न भयो भने सम्भावित तनाव व्यवस्थापनका लागि तपाईँहरूको पूर्व तयारी के हो?
त्यो पनि बनाएका छौँ। हाम्रो contingency plan, if in case भन्ने केसमा हामीले आफ्नो हिसाबबाट कन्टिन्जेन्सी प्लानहरू, वैकल्पिक व्यवस्थाहरू, हाम्रा परिचालन नीति के भन्छ विधिहरू विभिन्न किसिमले तयार पारेका छौँ।
अब बाहिरी जिल्ला वा समूहबाट सम्भावित हस्तक्षेप सूचना आए, हस्तक्षेपको चाहिँ सूचना आयो भने त्यसलाई कसरी रोक्ने?
त्यसको पनि आफ्नो मेकानिजम छ। सूचना मैले अघि पनि भनिहालेँ, सूचनाकै आधारमा हामीले पुलिसिङ स्ट्राटेजी भनौँ, सुरक्षा परिचालनको नीति अपनाएका छौँ। त्यसकारण त्यस्ता सूचनाहरू आउने बित्तिकै तत्कालै त्यसको निरूपणको लागि हामीले खटाउने योजनाहरू बनाएका छौँ।
नागरिकलाई त्रासमुक्त भएर मतदान गर्न जानुस् भन्ने गरेको तपाईँको सन्देश के छ?
अब हामी निर्वाचनको एकदमै सङ्घारमा आइपुगेका छौँ। यति बेलासम्म जुन झापा जिल्लाले बोकेको एउटा संवेदनशीलताको जुन ऊ छ त्यसमा सुरक्षा व्यवस्था चाहिँ मजबुत पारिएको थियो। अझै पनि थप सुरक्षा मजबुतीलाई बढाइएको छ। विभिन्न दर्जाका प्रहरी कर्मचारीहरू खटिएका छन्, थप मद्दतीहरू तैनाती छन्। एकीकृत सुरक्षा योजना बमोजिम हाम्रा तीनवटै सुरक्षा संयन्त्रहरू परिचालित भएको अवस्था छ। सम्पूर्ण जिल्लावासीहरूमा म एकदमै भयरहित र सुरक्षित हिसाबले आफ्नो मताधिकार प्रयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु।
विगतमा तपाईँले विभिन्न ठाउँमा निर्वाचन गराउनु पनि भएको छ होइन? ती विगतमा ती निर्वाचन गराएका ती पाठहरूबाट यसपटक झापामा नयाँ कार्यान्वयन केही गर्दै हुनुहुन्छ?
मैले अघि नै भनिहालेँ नि, यो अनुभवले पनि सिकाउँछ र आफ्नो दर्जागत मर्यादाले पनि सिकाउँछ र यो विभिन्न हिसाबबाट आजको दिनसम्म झापाको संवेदनशीलताका विभिन्न पक्षहरूलाई आफ्नो परिचालन पद्धतिलाई सुधारेर हुन्छ, यसलाई मोडिफाई गरेर यो चाहिँ एकीकृत सुरक्षा योजनाले जुन निर्देश गरेको छ त्यो निर्देशलाई अक्षरशः पालना गर्दै आजसम्म झापाको सुरक्षा व्यवस्थालाई मजबुत राख्न सकिएको छ र यसै गरी आगामी दिनहरूको यसको निर्वाचनको अवधि, बाँकी रहेको मौन अवधि, निर्वाचनको दिन र निर्वाचन पश्चातका चाहिँ नि अवधिका सुरक्षा व्यवस्थालाई त्यही हिसाबले मजबुत राखिएको छ।